आदरणीय श्रोता, तपाईलाई एनआरआई डिस्प्ले नेपाल युट्युब च्यानलमा फेरि पनि स्वागत छ। श्रोता, तपाईहरूलाई अहिले म विषयवस्तु ल्याएर आइरहेको छु कि जुन विषयवस्तुहरू रहेका छन् नेपालको शिक्षाको इतिहास सम्बन्धीको विषयवस्तु रहेका छन्, जुन मैले लगेको छु कि बिनि बिधालय निरिक्षक अन्तरको बुकबाट लिएको छु। श्रोता, तपाईहरूले के कुरा बुझ्न अनुरोध गर्दछु भने तपाईले शिक्षा सेवा आयोगमा पनि पढ्नु भएको छ। शिक्षा आयोग मात्र नभएर तपाईले प्रासम्म पनि त्यही पढ्नुहुन्छ, बिधालय निरीक्षणमा पनि तपाईले त्यही पढ्नुहुन्छ। जुन शिक्षाको इतिहास भन्ने शब्द कुनै पनि एरियामा छुट चाहिँ दिए। विषयवस्तु रहेका छन् नेपालमा शिक्षा विकासको इतिहास, यो सबै तहको लागि। भिरकुटी अंशु वर्माकी छोरी तिब्बत जाँदा एकजना बौद्ध दर्शनकी ज्ञाता आफूसँगै लगेकी थिइन्, तिनको नाम के थियो? थोरै हामी अगाडि प्रासमा सुनेका थियौं, तिनको नाम शीलमञ्जु थियो। नेपालको इतिहासमा पहिलो पटक व्यवसायिक शिक्षाको सुरुवात गरी शिक्षालाई जीवनको आधार बनाउने कार्य कसले गरेका थिए भन्दा जयस्थिति मल्लले। नेपालको शिक्षाको इतिहासमा तलका मध्ये कुन कालमा शिक्षा लिने दिने कार्यलाई राज्यले अनिवार्य कार्यका रूपमा नलिई ऐच्छिक कार्यका रूपमा लिने गरियो भन्दा लिच्छविकाल। लिच्छविकालमा शिक्षा व्यवस्थाको निरीक्षण गर्ने प्रशासनिक निकायलाई के भनिन्थ्यो भन्दा अग्रहार। नेपाल सार्वजनिक शिक्षा दिने नाममा धार्मिक शिक्षा दिँदै हिँड्ने क्रिस्चियनहरूलाई देश निकाला गर्ने कार्य कसले गरेका थिए भन्दा सिद्धिनरसिंह मल्ल। 11औं शताब्दीमा काठमाडौँ उपत्यकामा शिक्षाका तीन केन्द्र थिए। ती तीन केन्द्रमा तलको कुन पर्दैनन् भन्दा भक्तपुर चाहिँ पर्दैन, फर्पिङ, ललितपुर, काठमाडौँ चाहिँ पर्छ। वैदिक शिक्षामा प्रचलित कुलहरू कुन कुन हुन् भन्दा गुरुकुल र ऋषिकुल हुन्। कौटिल्यका अनुसार वैदिक शिक्षा कति रूपमा थिए भन्दा यी वैदिक शिक्षा चाहिँ चार प्रकारका थिए। कौटिल्यले प्रस्तुत गरेका वैदिक शिक्षाका रूपहरू तलका मध्ये कुन हो भन्दा यो अन्वीक्षिकी भन्ने होइन, अन्वीक्षिकी पनि हो, वार्ता पनि हो, दण्डित र त्रिय भन्ने पनि हो भने माथिका सबै हुन्। वैदिक कालमा ब्राह्मणहरूले कुन विषयको अध्ययन गर्दथे भन्दा उनीहरूले वेद, वेदाङ्ग, दर्शन, नीतिशास्त्र, पुराण, ज्योतिष, आयुर्वेद, उपनिषद, मीमांसा, व्याकरण, न्याय, श्रुति स्मृति आदि अध्ययन गर्दथे। वैदिक कालमा क्षेत्रीयहरूले कुन कुन विषयको अध्ययन गर्नुपर्छ भने क्षेत्रीय त्यो बाहुनको लागि भयो। क्षेत्रीयले के गर्ने भने क्षेत्रीय धनुष बाण आदि शस्त्र सञ्चालनको नियम, धनुष बाण आदि त्यो शस्त्र सञ्चालनको नियम पर्थे, कसरी चलाउने होइन धनुष बाणहरू। त्यसपछि अश्वरोहण, राजनीति, दण्डनीति, अर्थशास्त्र जस्ता विषयको ज्ञान लिने गर्नुपर्थ्यो त्यो टाइममा क्षेत्रीयहरूले। क्यामेराको खराबी कारण अलिकति केही शब्दहरूमा मधुरोपन हुन आएको छ, तपाईले शब्द सुन्नुहोला र लेख्न कोसिस गर्नुहोला। वैदिक कालमा वैश्यहरूले कुन कुन विषयको अध्ययन गर्नुपर्थ्यो भन्दा उनी वैदिक कालमा वैश्यहरूले पशुपालन, कृषि र व्यापार कलाको अध्ययन गर्नुपर्थ्यो। वैदिक कालमा शूद्र जातिका मानिसहरूको जिम्मेवारी के हुन्थ्यो भन्दा ब्राह्मण, क्षेत्रीय र वैश्य तिनै जातिको सेवा गर्नुपर्थ्यो। प्राचीनकालीन शिक्षामा भूत काव्याध्ययन भन्नाले के बुझिन्थ्यो भन्दा प्राचीन कालमा शिक्षामा भूत काव्याध्ययन भनेर पैसा लिएर ट्युसन पढाउने कामलाई भन्ने गरिन्थ्यो। भगवान रामचन्द्रले कुन कुन गुरुबाट शिक्षा लिएका थिए भन्दा उनले गुरु वशिष्ठबाट लिएका थिए। कौरव र पाण्डवले को कोबाट शिक्षा लिएका थिए भने कौरव पाण्डवले चाहिँ गुरु द्रोणाचार्यबाट लिएका थिए। प्राचीन कालमा वेदको अध्ययन गरिसकेपछि गृहस्थ आश्रममा प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो भन्दा सदोवधु भनिन्थ्यो। प्राचीन कालमा वेदको अध्ययन गरी सामान्य सन्यास लिने महिलालाई के भनिन्थ्यो भन्दा ब्रह्मवादिनी भनिन्थ्यो। प्राचीन कालमा अध्ययनको उपाधि कसरी लिने गरिन्थ्यो भन्दा अष्टकलशले स्नान गराएर गरिन्थ्यो।
14औं शताब्दीमा आफ्नो प्रजालाई विभिन्न व्यावसायिक समूहमा विभाजन गरी व्यावसायिक सिप सिकाउने व्यवस्था गर्ने राजा को हुन् भन्दा यिनी जयस्थिति मल्ल। जयस्थिति मल्लले आफ्ना प्रजाहरूलाई जम्मा कति समूहमा विभाजन गरेका थिए भने श्रोता तपाईले यसलाई एकछिन आफै मस्तिष्क मन्थन गर्नुहोला। यदि तपाईले परीक्षामा सोधियो भए कसरी लेख्नुहुन्थ्यो यसको तपाईले कमेन्टमा राख्नुहोला। 17, 47, फेरि 57 र 67 रहेका छन्। यी मध्ये को होलान्? प्राचीन समयमा घरको पिँढी, दलान, फलाइचा, बगैँचा भन्ने हुन्न चाहिँ फेरि फलाइचा भन्ने कहाँ बगैँचा, फलाइचा, बगैँचा, बटवृक्षको छहारी तथा गोठमा योगीहरूको मठमा निशुल्क रूपमा प्रदान गरिने शिक्षालाई के भनिन्थ्यो भन्दा यो मठ छात्र दिलिनय भनिन्थ्यो। नेपालको इतिहासमा छात्रवृत्ति दिने कार्यको सुरुवात कसले गरेका थिए भन्दा पृथ्वीनारायण शाहले। बुद्धिमा सिंहलाई मासिक 20 रुपैयाँ, बुद्धिमा सिंहलाई मासिक 20 रुपैयाँ छात्रवृत्ति दिएर भारतमा फारसी भाषा पढ्न तथा व्याकरण केशशास्त्र मासिक 50 व्याकरण केसरीलाई, व्याकरण केसरी भन्ने व्यक्ति उनीहरूलाई चाहिँ मासिक 50 रुपैयाँ छात्रवृत्ति दिएर संस्कृत भाषा पढ्न पठाउने कार्य तलका मध्ये कसले गरेका हुन्? यो पनि पृथ्वीनारायण शाहले। राणाकालभन्दा अगाडिको समयलाई नेपालको शिक्षामा विकासमा कुन कालको रूपमा लिइन्छ भन्दा यो प्राचीन कालको रूपमा लिने गरिन्छ। राणा शासनको समय अवधि विक्रम सम्वत 1903 देखि 2007 साललाई नेपालको शिक्षा विकासको कुन कालको रूपमा लिइन्छ भन्दा मध्यकालको रूपमा। राणा शासन समाप्त भई प्रजातन्त्र प्राप्तिपछिको 7 साल पछिको समय अवधिलाई कुन काल भनिन्छ भन्दा आधुनिक काल। नेपालको शैक्षिक इतिहासमा पहिलो औपचारिक अंग्रेजीको शिक्षाको सुरुवात कसले गरेका थिए भन्दा जङ्गबहादुर राणा। दरबार स्कुलको स्थापना तलका मध्ये कुन मितिमा भएको हो भन्दा मिति चाहिँ विक्रम सम्वत 1910 असोज 27 गते। दरबार स्कुलको स्थापना कुन स्थानमा भएको थियो भन्दा थापाथली दरबार अनि दाखचोलको भैंतलामा। थापाथली दरबारमा दाखचोलाको। दरबार स्कुलको स्थापना गर्नुको उद्देश्य तलका मध्ये के थियो भन्दा राणाका छोराछोरीलाई अंग्रेजी शिक्षा दिनु मात्रै थियो, अरूलाई होइन। दरबार स्कुलमा प्रथम 3 विद्यार्थीहरू को को हुन् भन्दा प्रथम 3 विद्यार्थी भनेको जगत जङ्ग भन्ने पनि थिए, जितजङ भन्ने पनि थिए अनि भीमजङ, खालि जङ्गै जङ मात्र रहेछन्। जगत भीम र जगत जित भीम भन्ने रहेछन्। अरूका कुरा छाडिदेऊ, आफ्ना छोराछोरीलाई अंग्रेजी पढाऊ, यो भनाइ कसको हो भन्दा जङ्गबहादुर राणा। दरबार स्कुलको पहिलो प्रधानमन्त्री को थिए भन्दा एमआर प्रधानाध्यापक चाहिँ क्यानिङ हुन्। स्थापना कालमा दरबार स्कुलको प्रथम सुपर्यवेक्षक को थिए भन्दा मिस रोस थिए सुपर्यवेक्षक। अंग्रेजी पढाउने प्रथम नेपाली शिक्षक को हुन् भन्दा गरुडध्वज राणा। दरबारमा हाई स्कुललाई रानी पोखरीको पश्चिमपट्टिको आफ्नै भवनमा कहिले सारिएको थियो भन्दा विक्रम सम्वत 1948 मा। दरबार स्कुल हालको हनुमान मावि भनिन्छ। दरबार स्कुल हालको हनुमान मावि रानी पोखरीको अगाडिको भवन कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो भन्दा वीर शमशेरको पालामा। एसएलसी बोर्ड 1990 सालमा गठन भएपछि पहिलो परीक्षा नियन्त्रक तल दिएका मध्ये को थिए? एसएलसी बोर्डको पहिलो नियन्त्रक चाहिँ हरमणि आचार्य दीक्षित भन्ने थिए। यसमा नोटमा तपाईले के सम्झाउन खोजिएको छ भन्दा नेपालको पहिलो परीक्षा नियन्त्रक हरमणि आचार्य दीक्षित हुन्। उनी विक्रम सम्वत 1990 देखि 2014 सालसम्म 24 वर्षसम्म परीक्षा नियन्त्रक भएका हुन्। शिक्षा नियन्त्रण कार्यालयको रेकर्डमा उक्त कुरा उल्लेख छ भनिएको छ। दरबार स्कुलमा कहिलेदेखि विद्यार्थी भर्ना केही खुकुलो बनाएर भारदारहरूका छोराछोरीहरूले प्रवेश पाउने व्यवस्था गरिएको थियो भन्दा यो कहिलेदेखि त भन्दा विक्रम सम्वत 1932 मा धीर शमशेर डाइरेक्टरमा नियुक्ति भएपछि गरिएको थियो। सर्वसाधारणका छोराछोरीलाई दरबार स्कुलमा भर्ना हुन प्रोत्साहन कार्यक्रम चलाउने राणा प्रधानमन्त्री को हुन् भन्दा यो देव शमशेरले गरेका हुन्। दरबार स्कुल कति वर्षसम्म विभिन्न दरबारहरूमा सञ्चालन भएको थियो भन्दा 28 वर्षसम्म भएको थियो, 38 वर्षसम्म। दरबार स्कुलमा सर्वसाधारणका छोराछोरीले प्रवेश पाउने व्यवस्था कहिलेदेखि भयो त भन्दा यो देव शमशेरले गरे पनि 1942 सालदेखि भएको छ। विक्रम सम्वत 1990 को महाभूकम्पले दरबार स्कुलको भवन भत्केपछि दरबार स्कुल कहाँ सञ्चालन भएको थियो भन्दा यो त्रिचन्द्र कलेजमा। नेपालमा पहिलो पटक कुन कुन स्कुलका कति विद्यार्थीले नेपालबाट एसएलसी परीक्षा फार्म भरेका थिए भन्दा त्यति बेला दरबार स्कुलका 27 र पाटन स्कुलका 7 गरी जम्मा 34 जना मात्रै थिए। एउटा नोटमा लेखेको छ, 34 जनाले परीक्षा आवेदन फार्म भरेकोमा एक मात्र महिला परीक्षार्थी परीक्षामा सहभागी नभएकाले सहभागी संख्या भने 33 रहेको थियो। एकजना महिला रहेछन्, उनले चाहिँ पढाइन्छन् त्यति बेला। पहिलो पटक म्याट्रिक्स पास गर्ने राणा प्रधानमन्त्री को हुन् भन्दा चन्द्र शमशेर। नेपालमा एसएलसी बोर्डको स्थापना हुँदा कुन कुन हाई स्कुल थिए भन्दा दरबार हाई स्कुल र पाटन हाई स्कुल। गोर्खा भाषा प्रकाशिनी समितिबाट प्रकाशित पहिलो पुस्तक कुन हो भन्दा यो गोर्खा शिक्षा हो। नेपालमा सर्वप्रथम शिक्षा विभागको स्थापना कहिले भएको थियो भन्दा शिक्षा विभागको स्थापना 1915 सालमा विक्रम सम्वत। नारायणी दरबारमा पहिलो संस्कृत स्कुल कति सालमा खुलेको थियो भन्दा विक्रम सम्वत 1927 सालमा। नेपाल बाहिर विदेशमा सर्वसाधारण नेपाली भाषाको पाठशाला कुन ठाउँमा खोलेको थियो भन्दा तिब्बतको लासामा। नेपाल बाहिर सर्वसाधारण लागि भाषा पाठशाला तिब्बतको लासामा। लासामा नेपालीका लागि पाठशाला व्यवस्था कहिले भएको थियो? लासामा, त्यो पनि नेपालीका लागि खोलेको रहेछ विक्रम सम्वत 1930 मा। नेपालमा औपचारिक रूपमा बिधालय निरीक्षणको सुरुवात कहिलेदेखि भयो भन्दा विक्रम सम्वत 1998 सालदेखि बिधालय निरीक्षणको सुरुवात। जङ्गबहादुरका छोरा जनरल जितजङले विक्रम सम्वत 1931 मा स्थापना गरेको राज राजेश्वरी संस्कृत पाठशालाको पण्डितमा सर्वप्रथम कसलाई नियुक्त गरिएको थियो भन्दा विष्णुहरि पण्डितलाई। बाल ब्रह्मचारी सदानन्द अधिकारीले भोजपुरको दिंगलामा कहिले पाठशाला स्थापना गरेका थिए भन्दा 1932 सालमा। श्रोता, अहिलेसम्म तपाईले भिडियो सुनिदिनु भएको धन्यवाद। सुन्दै आउँदा तपाईलाई छिटो बोले या ढिलो बोले र कसरी भन्नुपर्छ अझै त्यो कुरा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला र भिडियोलाई सेयर गरी हामीलाई सहयोग गर्नुहोला र नजिकै रहेको तपाईले यदि सब्स्क्राइब गरेर बेल आइकन थिच्नु भएको छैन भने कृपया बेल आइकन थिच्नुहोला। त्यो तपाईका लागि फाइदाको लागि हो, किनभने हामीले प्रसारण गरेको भिडियो तपाई समक्ष तत्काल आइपुग्छ। धन्यवाद।